Subscribe and press the bell icon to never miss any update.
कहिलेकाहीँ साथीहरू चाहिँ त जोकरमा परिणत हुनुभएछ क्यारे, पोलिटिकल जोकर जस्तो लाग्छ।
केपी ओली मान्छे हँसाउँछ, मान्छे हँसाएर हिँड्छ। अनि के म मान्छे मार्दै विधवा बनाउँदै
हाम्रो प्रधानमन्त्रीजीले भन्नुभएको छ, मैले मान्छेलाई हँसाएँ भनेर किन पिर पऱ्यो होला, त्यो मलाई नै भने हो उहाँले।
सूर्य चिन्ह दाबी गर्न जाने मान्छेको जो एकपल्ट पनि सूर्य चिन्हबाट चुनाव लडेको छैन, उसले सूर्य चिन्ह त मेरो हो भन्छ। एकपल्ट पनि सूर्य चिन्हबाट लडेको छैन।
पार्टीको नाम र चुनाव चिन्ह सूर्य हाम्रै हुनेछ, म यो विश्वास तपाईँहरूलाई दिलाउन चाहन्छु। केपी ओलीको राजनीतिक जोकरपन जो देखाउँदै हुनुहुन्छ त्यो जोकरको पछाडि कोही लाग्ने छैन। सुन्न पनि अब कान थुन्नु के थुन्नु, अब आँखाले देखिन्छ, अब के आँखा छोप्नु, लाजै मर्दो।
उहाँहरूको त्यो एउटा ब्रान्ड नै हुन लागेको छ। हामी यहाँ छौँ वाला ब्रान्ड।
ए अहिले हामी एक र दुई छैनौँ, हामी एक एक छौँ। मिल्नेहरूको त कुरै अर्कै हुन्छ क्या, तपाईँहरू हेर्नु, मिल्नेको कुरै अर्कै हुन्छ। मैले अहिले ऊ माधवजी अहिले अध्यक्ष हुनुहुन्छ, उहाँ अध्यक्षता पार्टीको बैठकको उहाँले अध्यक्षता गर्नुभएको छ। अहिले उहाँ प्रमुख अतिथि भएर बोल्नुपर्छ भन्ने छ मेरो।
माधव नेपालजी अध्यक्ष हुनुभएछ न भएन नि? कसले छानेको अध्यक्ष?
के को घेराबन्दी गर्यो उहाँले प्रमाणसहित भन्न सक्नुहुन्छ? पार्टीले सरकारबाट उहाँले गर्न खोजेको कुन काममा बाधा हाल्यो, एउटा मात्रै प्रमाण दिनुहोस्। म केपी ओलीलाई चुनौती दिन चाहन्छु यो मञ्चबाट, एउटा प्रमाण पार्टीको यो निर्णयले, पार्टीका यी नेताहरूले मलाई यो राम्रो काम गर्न खोज्दा दिएनन् भनेर एउटा प्रमाण पेश गर्न म चुनौती दिन चाहन्छु केपी ओलीलाई। हतर पतरमा एकता गरेको हो कि भन्ने कुरा सत्य होइन। हामीले विचारमा स्पष्ट भएर, राजनीतिक कार्यदिशा स्पष्ट भएर, इतिहासको मूल्याङ्कन र समीक्षाको विषयमा पनि मूलभूत रूपमा हामीले स्पष्ट व्याख्या गरेर नै एकता गरेको हो। तर यहाँ कार्यक्रमहरूमा त ठाउँ ठाउँमा प्रहसन र नौटङ्की प्रदर्शन भइरहेको तपाईँहरूले देख्नु भएको छ, भाषण सुन्नु भएको छ। कहिलेकाहीँ यो विक्षिप्त मानसिकताको उपज हो कि भने जस्तो लाग्छ। साथीहरू विक्षिप्त भएछन् कि क्या हो भन्ने डर लाग्छ उनीहरूले बोलेको सुन्दा, उनीहरूका तर्कहरू सुन्दा। कहिलेकाहीँ साथीहरू चाहिँ त जोकरमा परिणत हुनुभएछ क्यारे, पोलिटिकल जोकर जस्तो लाग्छ। हाम्रै साथी थिए, छन् अझै पनि, उनीहरूलाई देख्दा कहिलेकाहीँ बडो अनौठो लाग्छ। 441 जनाको केन्द्रीय समिति 100 जना जुटेर 1100 जनाको केन्द्रीय समिति बनायौँ भन्ने यो नौटङ्की नभए के हो? यो नेपालमा प्रहसन देखाउन खोजेको नभए यो के चाहिँ हो? यो विक्षिप्त र बौखलाहटको मानसिकताको उपज नभए के हो भनेर हामीले प्रश्न किन नगर्ने?
यस्तो देशै बर्बाद हुन लागेको बेला पनि केपी ओलीको अनुहार चाहिँ नि अँध्यारो छैन, मुस्कुराइराखेको छ, हाँसिराखेको छ। कस्तो मान्छे होला, देशै बर्बाद हुँदाखेरि पनि मुस्कुराइराखेको। उहाँहरूले बर्बाद पार्न नपाएकोमा उहाँहरूको चिन्ता मात्रै हो। उहाँहरूले देश बर्बाद पार्न नपाउँदा मैले अनुहार अँध्यारो किन लगाउने? उहाँहरूले बर्बाद गर्न खोज्नु भएको थियो, बर्बाद गर्न दिएन, बर्बाद पार्न पाउनु भएन, अँध्यारो म किन पार्ने? उहाँहरूलाई बडा चिन्ता लागेछ, दुःख लागेछ। केपी ओली मान्छे हँसाउँछ, मान्छे हँसाएर हिँड्छ। अनि के म मान्छे मार्दै विधवा बनाउँदै दुनियाँलाई रुवाउँदै हिँड्नु त मैले दुनियाँलाई रुवाउँदै हिँडौँ, हँसाउँदै हिँड्छ मान्छे। म देशैको अनुहारमा मुस्कान ल्याउन चाहन्छु।
ल्याउन चाहन्छु, हाम्रा किशोरहरूको किशोरीहरूको अनुहारमा मुस्कान ल्याउन चाहन्छु, हाम्रा युवाहरूको अनुहारमा मुस्कान ल्याउन चाहन्छु।
हामी हँसी मजाक गर्ने वातावरणमा छैनौँ, हामी गम्भीर छौँ, हामी चिन्तित छौँ भनेको थिएँ। केही साथीहरूलाई चाहिँ बरु हाँसो गर्ने, कमी गर्ने बेला जस्तो लागेको छ भनेर पनि भनेको थिएँ। मैले आज मात्रै एउटा मिडियामा हेरेँ, हाम्रो प्रधानमन्त्रीजीले भन्नुभएको छ, मैले मान्छेलाई हँसाएँ भनेर किन पिर पर्यो होला, त्यो मलाई नै भने हो उहाँले। उहाँले मान्छेलाई हँसाउनु भयो त उहाँले हँसाएकोमा मलाई पिर किन परेको होला भनेर प्रश्न गर्नुभएको छ। मलाई पिर पर्ने भन्दा पनि के हो भने नेपाली जनताले 7 दशक लडेर ल्याएको उपलब्धिको हत्या भएको छ। हामी मातम मनाएका छौँ क्या। हामी झन्डै झन्डै मान्छे मर्यो, बा आमा मरेपछि जो चिन्ता हुन्छ परिवारका सबैलाई, हामी त्यो चिन्ताको बेलामा हामी हाँस्न सक्दैनौँ, हामी कमी गर्न सक्दैनौँ। तपाईँ त्यस्तो मान्छे हुनुहुँदो रहेछ। हिजो जनता उत्सव मनाउँदै थिए, जसरी विवाहमा मान्छेहरू नाच्छन्, गाउँछन्, रमाइलो गर्छन्, जनताको लागि आन्दोलन, गणतन्त्रको आन्दोलन, समावेशिताको आन्दोलन, समानुपातिकताको आन्दोलन, लाखौँ लाख जनता सडकमा आउने भनेको त्यो उत्सव हो। मार्क्सदेखि माओत्सेतुङसम्म अन्तर्राष्ट्रिय सर्वहारा वर्गका नेताहरूले आन्दोलन भनेको जनताको उत्सव भनिन्छ। हामी सबै त्यो उत्सवमा नाचेका थियौँ, हामी आन्दोलित थियौँ, उफ्रेका थियौँ, आवेगमा थियौँ, जोसमा थियौँ। तपाईँ रुँदै हिँड्नु भएको थियो त्यो बेला, बैलगाडाको कथा हाल्दै हुन सक्दैन, हुन सक्दैन भन्नुहुन्थ्यो। जति बेला जनता र युवाहरू उत्साहित छन्, ठुलो उत्सव मनाइरहेका छन् आन्दोलनको, गणतन्त्रको, तपाईँ रुँदै हिँड्नुभयो, अनौठो गर्नुभयो। आज तपाईँले संविधानमाथि प्रहार गर्दा सिँगै देश स्तब्ध भएर बसेको छ, तपाईँ हाँस्दै हिँड्नु भएको छ। विचित्र यही भयो भनेको मात्रै हो। तपाईँ यो उल्टो खोपडी, तपाईँको यो उल्टो खोपडी देखेर अनौठो भाव व्यक्त गरेको मात्रै हो। जति कमी गर्न चाहनुहुन्छ गर्नुहोस्, तपाईँलाई त्यो स्वतन्त्रता छ, तर तपाईँको कमी एउटा जोकरले देखाएको जोकिङ बाहेक केही नै होइन भन्ने पनि हामीलाई अधिकार छ। हामीले त्यो अधिकार प्रयोग गरेको मात्रै हो।
तपाईहरुलाई थाहा छ, अस्ति पनि हामी माधवजी र म र निर्वाचन आयोगमा जिम्मा दिएका केही जिम्मेवार कमरेडहरूको टोली हामी निर्वाचन आयोगमा गयौँ। हामीले निर्वाचन आयोगको अथवा निर्वाचन सम्बन्धी दल सम्बन्धी ऐन राज्यको पनि पल्टायौँ, हाम्रो पार्टीको विधान पनि पल्टायौँ। हाम्रो पार्टीको विधानमा गणपूरक सङ्ख्या कमिटीको बैठक बस्न बहुमत हुनुपर्छ भन्ने कुरा प्रष्टै छ। विधान संशोधन गर्न पर्यो भने 2/3 बहुमत हुनुपर्छ भन्ने कुरा पनि हाम्रो पार्टीको विधानमा किटेर लेखिएको छ, जहाँ केपी ओलीको पनि हस्ताक्षर छ। 2/3 बहुमतले मात्रै, केन्द्रीय कमिटीको 2/3 बहुमतले मात्रै पार्टीको विधान संशोधन गर्न सक्छ। त्योभन्दा बाहिर गएर कसैले पनि पार्टी विधान संशोधन गर्न सक्दैन। गणपूरक सङ्ख्या पुर्याउन 441, अब पछि 4जना थपेको, केही साथीहरू बित्नुभयो, केही अन्य नियुक्तिमा जानुभयो, गर्दा तपाईँको 218 19 नभइकन गणपूरक सङ्ख्या पुग्दैन। तर उहाँहरू 100जना पनि उपस्थित हुनुहुन्थेन। हामीले त प्रमाण हेऱ्यौँ, अस्ति प्रमाण हेऱ्यौँ, 100जना पनि उपस्थित हुनुहुन्थेन। उहाँले विधान संशोधन गरिदिनु भयो। विधान संशोधन गर्न 300 भन्दा बढी चाहिन्छ। 100जनाले संशोधन गरेको नौटङ्की गर्नुभयो र निर्वाचन आयोगमा 1100को केन्द्रीय समिति बनायौँ हामीले भनेर दिनुभयो। हामीले निर्वाचन आयोगका पदाधिकारीसँग भन्यौँ, यो के नाटक हो यो? अनि तपाईँहरूले अझै पनि केन्द्रीय कमिटीको बैठकले बसेर कमिटीमा उपस्थितहरूको सर्वसम्मतिले केपी ओलीलाई अनुशासनहीन क्रियाकलापको निम्ति अध्यक्षबाट हटाएको छ र कमरेड माधव कुमार नेपाललाई विधिसङ्गत तरिकाले केन्द्रीय समितिको 2/3 बहुमतले अध्यक्षमा निर्वाचित गरेको छ। अनि तपाईँहरूले फेरि अर्कोलाई पनि अध्यक्ष नै भनिराख्न मिल्छ के? निर्वाचन सम्बन्धी दल सम्बन्धी ऐनले तपाईँहरूलाई त्यो अधिकार दिएको छ र? र हाम्रो पार्टीको विधान जुन पनि यही निर्वाचन आयोगमा दर्ता भएको छ, 2/3 बिना विधान संशोधन गर्ने छुट कसैलाई दिन सक्छ त?
भन्दा उहाँहरूले होइन, हामी नियम विधानभन्दा बाहिर गएर केही पनि गर्दैनौँ, हामीले बुझेका छौँ, तपाईँहरू ढुक्क हुनुहोस्, जे तथ्य हो त्यही अनुसार नै फैसला हुन्छ भनेर भन्नुभयो। र हामीलाई के विश्वास भएको छ भने, निर्वाचन आयोगले हामीलाई के विश्वास दिलाएको छ भने, निर्वाचन सम्बन्धी अथवा दल सम्बन्धी ऐनमा 50+ जोसँग केन्द्रीय समितिको सङ्ख्या हुन्छ त्यही पार्टी नै आधिकारिक पार्टी हुन्छ। 50+ नहुने जो सङ्ख्या हुन्छ त्यसले अर्कै दल बनाउन चाहे दल दर्ता गर्न सक्छ 40% भएमा, अन्यथा जे पनि हुन सक्छ भनेर उहाँहरूले विश्वास दिलाउनु भयो। र म तपाईँहरूलाई विश्वास दिलाउँछु, अब निर्वाचन आयोगको तर्फबाट उहाँहरूले हामीलाई जे विश्वास दिलाउनु भएको छ विधिसङ्गत हुन्छ, ढुक्क हुनुहोस् भन्नुभएको छ। म पनि तपाईँहरूलाई भन्न चाहन्छु, निर्वाचन आयोगले संविधान, विधान, ऐन कानुनभन्दा बाहिर गर्ने छैन।
अस्ति केन्द्रीय कमिटीको बैठक बोलाएँ मैले, महासचिवले बोलाउनु भयो, मेरो परामर्श। केन्द्रीय कमिटीको बैठकमा केही नेताहरू आएन, टाउको दुख्यो कि पेट दुख्यो कि केही भयो कि कसैको बिहे भोज यताउता थियो कि किन आएनन् थाहा भएन। पछाडि निर्वाचन आयोग पुगेको रहेछ, असली हामी हौँ पार्टी, अचम्म लाग्यो। असली पार्टी हामी हौँ, पार्टी हाम्रै हुनुपर्छ, सूर्य चिन्ह हाम्रै हुनुपर्छ, हामी नै पार्टी हौँ भनेर निर्वाचन आयोग गएछ। अनि पार्टी तपाईँहरू नै हो भने ठिक छ नि त, आउनुहोस् न त, केन्द्रीय कमिटीमा आउनुहोस् न, किन भाग्यो? केन्द्रीय कमिटीको बैठकमा नआउने निर्वाचन आयोग गएर यो बर्मजियामा पनि यस्तो हुँदैन, असली पेडा पसल, असली धुलाको पेडा पसल भने जस्तो असली मै हुँ भन्ने त्यहाँ पनि हुँदैन। यति साह्रो छ। त्योभन्दा हद नागेर बैठकमा नआएर अध्यक्षलाई थाहा छैन, महासचिवलाई थाहा छैन, निर्वाचन आयोगमा गएर चुनाव घोषणा हुनु भयङ्कर अपराध हो। त्यसो भने सूर्य चिन्ह किन चाहियो त तपाईँहरूलाई? अरू सूर्य चिन्ह चाहिँ दाबी गर्न जाँदो रहेछ। सूर्य चिन्ह दाबी गर्न जाने मान्छेको जो एकपल्ट पनि सूर्य चिन्हबाट चुनाव लडेको छैन, उसले सूर्य चिन्ह त मेरो हो भन्ने, एकपल्ट पनि सूर्य चिन्हबाट लडेको छैन। अनि सूर्य चिन्ह हाम्रो हो भनेर हामी दर्ता गरेदेखि अहिलेसम्म त्यसै चिन्हबाट चुनाव लडेका छौँ। त्यो हाम्रो पार्टीको चिन्ह हो। प्रचण्ड र मेरो बिचमा 74 साल असोज 14 गते सहमति भएको थियो, चुनाव सँगै लडौँ, एउटै चिन्ह सूर्य चिन्हबाट चुनाव लडौँ। 14 गते सहमति भएको थियो, 16 गते उहाँले सहमति तोड्नुभयो। सहमति नतोडेको भए एकपल्ट कमसेकम उहाँले सूर्य चिन्ह लिएर लडेको हुन्थ्यो। सूर्य चिन्ह भएका मतदाताले अन्तै भोट हालेर उहाँलाई जिताइदिनु पर्यो, तर उहाँले सूर्य चिन्ह लिनु भएन। अहिले उहाँलाई सूर्य चिन्ह चाहिएछ। सूर्य चिन्ह चाहिन्छ भने बैठकमा आउने गर्नुहोस्, बैठकमा आउनु, सूर्य चिन्ह चाहिन्छ।
हाम्रो पार्टीको नाम र चुनाव चिन्ह सूर्य हाम्रै हुनेछ। म यो विश्वास तपाईँहरूलाई दिलाउन चाहन्छु। यदि त्यसो भएन भने यहाँ कयामत आउँछ भन्छन् नि, यहाँ आँधी हुरी बतास आउँछ। केपी ओलीले संविधान मिचे जस्तै गरेर केपी ओलीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चाहिँ मुटुमाथि छुरा प्रहार गरे जस्तै यदि अरू संवैधानिक निकायहरूले पनि त्यही गर्न थाले भने यो देश, यी नेपाली जनता हेरेर बस्न सक्छन्? हेरेर बस्न सक्दैनन्। आँधी हुरी बतास आउँछ, त्यस्तो हुने छैन। मैले निर्वाचन आयोगलाई पनि सर्वोच्च अदालतलाई पनि म भरोसा गर्न चाहन्छु। मैले सधैँ भनेको छु, हामीलाई भरोसा छ। केपी ओलीको नौटङ्कीको पछाडि, केपी ओलीको राजनीतिक जोकरपन जो देखाउँदै हुनुहुन्छ त्यो जोकरको पछाडि कोही लाग्ने छैन।
बडो अनौठो लाग्छ कहिलेकाहीँ। उहाँले एक ठाउँमा बोल्दाखेरि हामीलाई भगौडा भन्नुभएको छ क्या। यो अब सुन्न पनि अब कान थुन्नु के थुन्नु, अब आँखाले देखिन्छ, अब के आँखा छोप्नु, लाजै मर्दो। 72% केन्द्रीय समितिको सदस्य भगौडा अनि 30% पनि नभएको चाहिँ आधिकारिक त्यो रैथाने, यस्तो संसारमा कहीँ हुन्छ केपी ओलीको दिमाग बाहेक अन्त? यो अन्त हुने कुरा हो यस्तो पनि। अनि जहिले पनि बैठक बस्नु पर्यो, बैठकबाट निर्णय गर्नु पर्यो भनेर हामी लाइन लाएर जाँदा उहाँ बैठकबाट भाग्ने, उहाँ चाहिँ भगौडा नहुने, बैठकबाट जहिले नि भाग्ने, बैठक राखिया हुन्छ लास्टमा आउन्न भन्ने। अनि यो केन्द्रीय समितिको बैठक जो हामीले पछिल्लो बस्यौँ, केपी ओली समेतको सहमतिको केन्द्रीय समितिको बैठक हो। त्यो बैठक छोडेर विधान मिचेर, संविधान मिचेर निर्ममतापूर्वक बडो निरङ्कुश तरिकाले तानाशाही रूपमा पार्टीलाई लात हानेर भाग्ने चाहिँ भगौडा नहुने। हामीले निर्णयअनुसार केन्द्रीय समितिको बैठक बस्दाखेरि हामी चाहिँ भगौडा। यो अलिकति लाज घिन भन्ने त मान्छेमा हुनुपर्छ क्या। मान्छेमा अलिअलि लाज पनि त अलिकति नैतिक भन्ने त हुनपर्छ नि। मान्छे लाज मान्ने ठाउँमा लाज पनि मान्नुपर्छ अरे, डर मान्ने ठाउँमा डर पनि मान्नुपर्छ, घिन मान्ने ठाउँमा घिन पनि मान्नुपर्छ। निर्घिणी हुन हुन्न क्या। हाम्रो केपीजी त निर्घिणी।
निर्वाचन हुनु हुँदैन, पुरानै संसद पुनर्स्थापना हुनुपर्छ भनेर अदालत जानुभएछ। उहाँहरूसँग कुनै तर्क रहन्छ, कुनै तर्क छैन। झुट, बेइमानी, फरेबीको सहारा लिएर उहाँहरू त्यहाँ बोल्न जानुहुन्छ। फलानु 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 न्यायाधीश प्रधानमन्त्री कहाँ भेट्न गए, यति बजेदेखि यति बजेसम्म। योभन्दा झुट, योभन्दा बढी ठुलो बेइमानी के हुन्छ? न्याय प्रणालीमाथिको विश्वास जनताको हटाउनका लागि न्याय प्रणालीमाथि नेकपा अथवा नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्ने नामको हाम्रो पार्टीमा जस्तो भाँडभैलो, अराजकता, अनुशासनहीनता, आन्तरिक अन्तर्ध्वंस कुनै पार्टी संसारको कतै देख्नुभएको छ? अरू कुनै पार्टीमा यस्तो देख्नुभएको छ? आफ्नै अध्यक्षका विरुद्ध टेलिभिजनमा गयो, बुरुक बुरुक उफ्रियो, मन परे बोल्यो, अखबारमा गयो, उफ्रियो बोल्यो। यति अराजकता, यति अनुशासनहीनता देख्नुभएको छ? कुनै देशको राष्ट्रपतिमाथि गाल मुखाल अश्लील जे पाए त्यही बोलेको कुनै असभ्य भन्दा असभ्य कहीँ कोही छ भने पनि नेपालका केही बुद्धिजीवीहरू बाहेक अरूले बोल्या सुन्नुभएको छ? केही बुद्धिजीवीहरू, केही जानकारहरू, केही राजनीतिज्ञ हुँ भन्नेहरू मलाई अचम्म लागेको थियो। केन्द्रीय कमिटीमा बैठकमा आएनन् नेताहरू, कहाँ गए भनेर माइतीघर मण्डलामा देखियो यहाँ छौँ भनेर। म माइतीघर मण्डलामा पुगेँ, छैनन् फेरि साथी, कहाँ हराए? निर्वाचन आयोगमा पुगेछन्। निर्वाचनको काम अगाडि नबढाउनु, निर्वाचन रोक्नु, निर्वाचनको कुनै प्रक्रिया अगाडि नबढाउनु, तयारी नगर्नु भनेर। योभन्दा गैर राजनीतिक, अराजनीतिक, गैर कानुनी, हस्तक्षेपकारी, अमर्यादित क्रियाकलाप के हुन्छ? निर्वाचन आयोगलाई आफ्नो काम गर्न नदिने, यी पनि तपाईँहरूले देख्यो। त्यहाँ पनि टाँसेकै थिए, हामी यहाँ छौँ भनेर। उहाँहरूको त्यो एउटा ब्रान्ड नै हुन लागेको छ, हामी यहाँ छौँ वाला ब्रान्ड। अब नेपाली जनताले उहाँहरू कहाँ हुनुहुन्छ भन्ने कुरा थाहा पाउनलाई र उहाँहरू को हो भन्ने थाहा पाउनलाई हामी यहाँ छौँ छापवाला मान्छे यहाँ आइपुगेछन् है भनेर थाहा पाउनु। हामी यहाँ छौँ ब्रान्ड, हामी यहाँ छौँ भन्ने छाप।
पार्टीलाई विश्वासमा लिने जिम्मेवारी केपी ओलीको होइन। उहाँले आफूलाई एक नम्बर अध्यक्ष भन्नुभयो, हुन त मेरो उदारता र भावनाले मैले छोडिदिएको हो, नत्र 1 र 2 भन्ने थिएन। अहिले हामी 1 र 2 छैनौँ, हामी 1 1 छौँ। मिल्नेहरूको त कुरै अर्कै हुन्छ क्या, तपाईँहरू हेर्नु, मिल्नेको कुरै अर्कै हुन्छ। मैले अहिले ऊ माधवजी अहिले अध्यक्ष हुनुहुन्छ, उहाँ अध्यक्षता पार्टीको बैठकको उहाँले अध्यक्षता गर्नुभएको छ। अहिले उहाँ प्रमुख अतिथि भएर बोल्नुपर्छ भन्ने छ मेरो। मिल्नेहरूको कुरै अर्कै हुन्छ, नमिल्नेहरूको कुरै अर्कै हुन्छ। यदि उहाँलाई पार्टीले काम, एउटा त केपी ओलीले पार्टीलाई विश्वासमा किन लिन सक्नु भएन? माधव नेपाल, कमरेड झलनाथ खनाल, कमरेड वामदेव गौतम, लामो समय अरू सबै नेताहरू उहाँसँगै काम गरेका साथीहरू होइन, उहाँहरूको विश्वास लिन उहाँले किन नसकेको भनेर आफूतिर फर्केर हेर्न पर्दैन? एकचोटि ऐनाको अगाडि आफ्नो अनुहार राम्रोसँग हेर्न पर्दैन केपी ओलीले? त्यही प्रचण्ड जसले संविधान बनाउने बेलामा संविधान बनाऊ, म तपाईँलाई प्रधानमन्त्री प्रस्ताव गर्छु भनेर पहिलोचोटि प्रधानमन्त्री प्रस्तावित गर्यो, त्यही प्रचण्ड पार्टी एकता र गठबन्धन गरौँ, तपाईँलाई प्रधानमन्त्री मै प्रस्तावित गर्छु भनेर गर्यो। त्यो प्रचण्डलाई यति साह्रै खेद्नुपर्ने कारण के पर्यो भन्दा, अब यदि पार्टीमा उहाँलाई त्यस्तो परेकै हो भने मेरो तर्क के छ भने पार्टीमा त भइरहेको छ, पार्टी भनेकै विवाद हुने संस्था हो।
केपी ओलीलाई अध्यक्षबाट निकाल्थ्यौँ, हटाइदियौँ, पार्टीबाटै निकाल्थ्यौँ भनेर के के घोषणा गर्नु अचम्म लाग्छ। प्रथम अध्यक्षलाई हिजो एकता हुँदाखेरि पनि कमसेकम ठुलो पार्टीको अध्यक्षलाई, एकता भएपछि पनि प्रथम अध्यक्षलाई, राजनीतिक हिसाबले पनि अलिक जेठो पुरानै अध्यक्षलाई, उहाँहरू 33 वर्षदेखि हुनुभएको छ भन्नुभयो, हामी पुराना हौँ भन्नु होला, तर अध्यक्षमा चाहिँ उहाँहरू पुरानो हो। उहाँहरू हेर्नु होला बाचिन्जेल अध्यक्ष रहनुहुन्छ, तिनजना मात्रै किन नहोस्। अब अर्को एकजनाले न्यु खोज्नुभयो भने उहाँ पनि अध्यक्ष भएर तिनजना अध्यक्ष उहाँहरू बस्नुहुन्छ। अध्यक्ष चाहिँ बाचिन्जेल उहाँहरू हुनुहुन्छ, यो चाहिँ ग्यारेन्टी नै भयो। अध्यक्ष छोड्नुहुन्न, जेसुकै छोडे पनि, पार्टी छोड्नुहुन्छ, सरकार छोड्नुहुन्छ, जे जे जाओस् जाओस्, अध्यक्ष एउटा चाहिँ त्यो चाहिँ छोड्नुहुन्न। त्यो चाहिँ फेरि उधार मान्नु नै उहाँहरू नक्ता नक्दी, अध्यक्ष एउटा चाहिँ नक्ता। त्यसकारण माधव नेपालजी अध्यक्ष हुनुभएछ नक्दा नक्दी, कसले छानेको अध्यक्ष हुन त उहाँ नछानिकन हुने बानी परेका मान्छे हो। उहाँ पार्टीको महासचिव हुनुभयो, महाधिवेशनबाट होइन, जननेता मदन भण्डारीको निधन भएपछि त्यो मौकामा उहाँ महासचिव हुनुभयो। अरू साथी हुन तयार भएनन्, उहाँ हाँपझाँप गरेर तयार। महाधिवेशनबाट छानिएको होइन। दुई ठाउँबाट चुनाव हार्नुभयो, उहाँ प्रधानमन्त्री हो। यसपल्ट मसँग चुनाव हुनुभयो, हाताहाती चाहियो अध्यक्षले कि ले भन्नु। बरु चुनाव अगाडि नै मलाई भनेको भए म छोडिदिन्थेँ होला, 3-4 पल्ट छोडिदिएकै थिएँ, के फेरि छोडिदिन्थेँ होला। त्यस बेला उहाँले अलिक दङ्ग भयो, म प्रधानमन्त्री भइसकेँ, म तीन तीन कार्यकाल पार्टी प्रमुख भएर चलाइसकेँ, जाल झेल षड्यन्त्र टिकडमले मान्छेहरूलाई काबुमा राखिसकेको छु सबैलाई कार्यकर्तालाई भन्ने उहाँलाई भ्रम भयो। त्यस कारण मसँग लड्न तयार हो।
चुनाव हारेका दिनदेखि उहाँलाई अध्यक्ष चाहियो, चुनाव हारेका दिनदेखि अध्यक्ष चाहियो। एकजनाको मात्रै व्यवस्थापन भएर हुँदैन, हाम्रो पनि व्यवस्थापन हुनुपर्छ भनेर उहाँले व्यवस्थापनका कुरा सुरु गर्नुभयो।
त्यति मात्रै होइन, अस्ति एक दिन त सचिवालयको बैठकमा उहाँले आफूलाई मन लागे जति हामीले धैर्यतापूर्वक सुन्यौँ सचिवालयका सबै नेताहरूले। जब मैले त्यसको जवाफ दिन 2 मिनट के बोलेको थिएँ, बोल्न पाउनुहुन्न भन्ने मलाई अर्को अध्यक्ष, अझ कार्यकारी अध्यक्षलाई पनि कति तानाशाही प्रवृत्ति, कति निरङ्कुश। अनि मैले बोल्न रोकेर साथीहरूलाई भन्न पर्यो, साथी हो के मैले बोल्न नपाउने हो त अब सचिवालयको बैठकमा? केपी ओलीले जे मन लाग्यो त्यही बोल्ने, मैले त्यसको जवाफ पनि दिन नपाउने भने तपाईँहरूले भनिदिनु पर्यो भनेर मैले अरू सचिवालयका नेता कमरेडहरूलाई भनेपछि बोल्न पाउनुपर्छ भनेर सबैले बोलेपछि भनेपछि मात्रै मैले बोल्ने अवसर पाएको थिएँ। कति निरङ्कुश। र यो उहाँले संविधानमाथि प्रहार गर्न खोजेको अहिले मात्रै होइन। तपाईँहरूलाई थाहा छ, पोहोर साल वैशाखमा हामीभित्रको सङ्घर्ष अलिकति चर्किँदै थियो अनि उहाँले आफ्नै पार्टी विभाजन गर्ने मनसायको साथ र अन्य पार्टीलाई पनि विभाजन गर्ने मनसायको साथ उहाँले अध्यादेश ल्याउनु भयो। त्यो अध्यादेशको व्यापक विरोध भयो, तपाईँहरूलाई थाहा छ। देशका सबै राजनीतिक दलले पनि र हाम्रो पार्टीभित्रबाट पनि अत्यधिक ठुलो बहुमतले यो अध्यादेश खारेज हुनुपर्छ भनेर खारेज गर्न बाध्य पारियो। तपाईँहरूलाई थाहा छ, त्यति बेला अरू पार्टीहरूलाई पनि फुटाउने उहाँहरूको मनसाय रातारात महोत्तरी पुगेर मान्छेलाई जबरजस्ती ल्याएर फुटमा हस्ताक्षर गराउने प्रयत्न भएको तपाईँहरूले थाहा पाउनु भएको छ। यसरी अध्यादेश ल्याएर कस्तो बेलामा अध्यादेश तपाईँहरू विचार गर्नुहोला। देश कोरोनाको कहरका कारण, महामारीका कारण आक्रान्त भएको छ, जनता घरभित्र कैद भए जस्तो भएको छ, एकअर्कामा भेटघाट गर्न पाइएको छैन। मैले भने यो कोरोना महामारीका विरुद्ध लड्नको लागि देशका सबै राजनीतिक दल, नागरिक समाज, पत्रकार सबैको एउटा संरचना माथिदेखि तलसम्म बनाऊ भन्दाखेरि उहाँले व्यङ्ग गर्नुहुन्थ्यो, यस्तो किन चाहियो, सरकार आफै एक्लै गरिराखेकै छ नि भनेर भनेको सायद तपाईँहरूले सुन्नुभयो होला। जे होस्, हामी सबै लकडाउनभित्र बसेको बेलामा केपी ओलीको ध्यान कहाँ गयो त? पार्टी फुटाउनेमा, जनतालाई राहत दिनेमा होइन, कोरोनाका विरुद्ध लड्नको लागि एउटा अभियान चलाउनेमा होइन, आफ्नै पार्टी फुटाउनको लागि अध्यादेश ल्याउनेतिर। त्यस्तो परिस्थितिमा विचार गर्नुहोस्, कति क्रूर मान्छे, उहाँको भावना कति निर्मम खालको, कति जनविरोधी भावना त्यो देखिएकै थियो। केही समयपछि फेरि हामीले त्यसलाई रोक्यौँ। जे होस्, अध्यादेश चाहिँ आम पार्टीहरू र हाम्रै पार्टीको पनि अत्यधिक बहुमतले विरोध गरेपछि उहाँ पछि हट्न बाध्य हुनुभयो र अध्यादेश त्यति बेला खारेज गरियो।
जब देश अप्ठ्यारोमा पर्यो, देश सङ्कटतिर लान चाहनुभयो उहाँहरूले, दलभित्रैबाट दलको नेतालाई थाहा छैन, प्रथम अध्यक्षलाई थाहा छैन, प्रधानमन्त्रीलाई थाहा छैन, हस्ताक्षर बोकेर कहिले राष्ट्रपति कहाँ पुगेका छन्, कहिले कतातिर पुगेका छन् हस्ताक्षर बोकेर, थैलोमा हस्ताक्षरको प्रति लिएर कागज लिएर कुदेका छन्। केन्द्रीय कमिटीको बैठक बोलाउनु पर्यो, कामरेडहरू सही गर्नुहोस् भनेर केन्द्रीय कमिटीको बैठक बोलाउनु सही गर्नुपर्छ, बोलाइहालिन्छ नि केन्द्रीय कमिटीको बैठक। त्यस बहानामा सही गर्न लाउनुभयो। अनि उहाँहरूले पेश गर्न चाहिँ अविश्वासको प्रस्तावका लागि पेश गर्दा चाहिँ विशेष अधिवेशन बोलाउनका लागि भनेर पेश गर्नुभयो, जुन कुरा झुटो हो। सांसदहरूलाई त्यसरी सही गराएको थिएन उहाँहरूले। उहाँहरू भनिरहनु भएको छ, दाबी गरिरहनु भएको छ, हामीतिर बहुमत छ। पखौँ त वैशाख 17 गते र 27 गते हेरौँ बहुमत कता रहेछ, बहुमत हेरिहाल्यौँ, कसले कसलाई निकालेछ, को चाहिँ पार्टीबाट निक्लिएछ वैशाख 17 र 27 गते हेरिहालौँ। म हाम्रा युवाहरूलाई आग्रह गर्न चाहन्छु, हाम्रा नवयुवाहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले धेरै बाँच्नु छ, यो देश बिग्रिन दिनु हुँदैन। यो देश केही मान्छेहरूका गलत प्रचार, गलत उद्देश्यका प्रचारहरूमा यो देशलाई जान दिनु हुँदैन, अल्मलिन दिनु हुँदैन र हाम्रा युवाहरू अलमलमा पर्नु हुँदैन। युवाहरू अब देशलाई जोगाउने कुरामा सही विचार बोकेर सही ढङ्गले मन मस्तिष्कमा देशलाई राखेर अगाडि बढ्नु। अहिले हाम्रा केही मित्रहरूले उहाँहरूले देशमा अस्थिरता, अनुशासनहीनता, अराजकता, पार्टीभित्र तपाईँहरू विचार गर्नुहोस् त, प्रथम अध्यक्षको विरुद्ध, प्रधानमन्त्रीका विरुद्ध के बोलेर हिँड्नुभएको थियो उहाँहरू यी 3 वर्ष? पार्टीको पक्षमा बोल्नुभयो, सरकारको पक्षमा बोल्नुभयो, राम्रो कामको पक्षमा बोल्नुभयो? बोल्नुभयो। अराजकता, अनुशासनहीनता हानिकारक। अघि कमरेड बादलले भन्नुभयो जस्तै उहाँहरू प्रतिगमनकारी क्रियाकलाप गरिरहनु भएको थियो र प्रतिगमनतर्फको यात्रा गरिरहनु भएको थियो र खास प्रतिगमनको तयारी गरिरहनु भएको थियो। हामीले प्रतिगमन रोक्नु थियो, त्यसलाई ब्रेक लगाउनु थियो, आन्दोलनलाई भिरबाट तल खसाल्न खोज्नुभएको थियो उहाँले, त्यसलाई रोक्नु थियो, हामीले स्टेरिङ सोझ्याउनु थियो, हामीले स्टेरिङ सोझ्याएका हौँ, अरू केही होइन। उहाँहरूले दुई तिहाई लगभग भएको पार्टी फुटाउने, दुई तिहाई लगभग भएको पार्टी तोड्ने अनि विभिन्न तत्त्वहरूसँग भित्री साँठगाँठ गरेर अनि जोडजाम गरेको पुतली सरकार बनाउने, जोडजामको ताला जोडेको पुतली सरकार, आफ्नो दुई तिहाईको लगभग दुई तिहाईको सरकार ढाल्ने, पार्टीको एकता भताभुङ्ग पार्ने अनि विभिन्न रङ्गी बिरङ्गी तत्त्वहरू जोडेर सरकार बनाउने अनि हर्स ट्रेडिङको खेल सुरु गर्ने, सधैँ अस्थिरता, सधैँ सरकार बनाउने र ढाल्नेको चक्रव्यूहमा देशलाई फसाउने, जनतालाई निराश पार्ने, विकासलाई अवरोध गर्ने, यही उहाँहरूका प्रयासहरू। ती प्रयासहरूलाई रोक्नका लागि, त्यता देशलाई जान नदिनका निम्ति, हर्स ट्रेडिङको राजनीति फेरि फर्किन नदिनका निम्ति देशमा जनताको इच्छा अनुसारको सरकार, जनताको इच्छा अनुसारको काम गर्ने सरकार, देशलाई माया गर्ने सरकार, अरूबाट सञ्चालित होइन, आफै आफ्नो देशका लागि आफै सञ्चालित हुने सरकार, जनताको इच्छा अनुसार, जनताको आदेश अनुसार, जनताको मनोभावना अनुसार राष्ट्रिय हितलाई केन्द्रभागमा राखेर चल्ने सरकार, त्यो चाहिएको हुनाले।
के को घेराबन्दी गर्यो उहाँले प्रमाणसहित भन्न सक्नुहुन्छ? पार्टीले सरकारबाट उहाँले गर्न खोजेको कुन काममा बाधा हाल्यो, एउटा मात्रै प्रमाण दिनुहोस्। म केपी ओलीलाई चुनौती दिन चाहन्छु यो मञ्चबाट, एउटा प्रमाण पार्टीको यो निर्णयले, पार्टीका यी नेताहरूले मलाई यो राम्रो काम गर्न खोज्दा दिएनन् भनेर एउटा प्रमाण पेश गर्न म चुनौती दिन चाहन्छु केपी ओलीलाई।
हामी श्रेयका लागि काम गर्दैनौँ, जसका लागि काम गर्दैनौँ। मलाई जस श्रेय केही चाहिएको छैन, तर देशमा काम हुनु पर्यो, विकास हुनु पर्यो, मेरो आकाङ्क्षा थियो। नेपाली जनताले पाइरहेको दुःख अन्त्य हुनु पर्यो, नेपाली जनता भोकै प्यासै बस्न पर्ने स्थितिको अन्त्य गर्नु पर्यो। हामी गर्न सक्छौँ। यो एक वर्ष हामीलाई कोभिड-19ले दुःख दियो। हाम्रो अर्थतन्त्र, हाम्रा विकासका प्रयासहरूमा, हाम्रा शिक्षाको क्षेत्रमा, हाम्रा स्वास्थ्यका क्षेत्रमा हामीले कठिनाइको सामना गर्नु पर्यो। विकास निर्माणको कामलाई गतिसाथ अगाडि बढाइरहेको ठाउँमा कोभिड-19ले हामीलाई अलिकति धक्का दियो, तर हामी फेरि पनि यसलाई नियन्त्रण गर्छौँ। मैले भने यसै वर्ष यसलाई नियन्त्रण गरेर हामी अगाडि बढ्छौँ। हामी अहिले तपाईँहरू अनुमान गर्न सक्नुहुन्छ, कम्बोडियाले प्लेन चार्टर गरेर सायद आइपुग्यो होला औषधि। कम्बोडियाले प्लेन चार्टर गरेर हामीलाई औषधि सहयोग गर्दैछ। हामीले मागेर होइन, आफ्नै तर्फबाट उहाँहरूले नमागिकन सहयोग गर्दै हुनुहुन्छ।
अथवा हाम्रो अन्तर्राष्ट्रिय मित्रता यस प्रकार हाम्रो चीनसँग भारतसँग सम्बन्ध अझ प्रगाढ हुँदै गएको छ। तपाईँहरूलाई बताउँ, 3 दिन अगाडि मात्रै हाम्रो ऊर्जा सचिवको नेतृत्वमा टोली भारत गयो र त्यहाँ अगाडि नै सम्झौता भएको, एउटा त शारदा ब्यारेज बनेको, शारदा नहर चलेको 1928देखि अथवा 92 वर्षदेखि चाँदनी दोधाराको सिरानबाट शारदा क्यानल बगेको थियो। चाँदनी दोधाराले पानी पाएको थिएन। अत्यन्तै विरोध गरिएको सन्धि, एकीकृत महाकाली सन्धि, त्यसमा शारदा ब्यारेज, शारदा नहरबाट चाँदनी दोधारालाई क्युमेक्स पानी दिने सहमति गरिएको थियो। तर अहिलेसम्म सरकारहरू 25 वर्षै सरकारहरू चल्दा कुनै सरकारले त्यो सम्झौता पल्टाएर यो पानी चाहियो भनेर भन्न हिम्मत गरेका छैन। अस्तिका दिन 6 महिनाभित्र अब शारदा ब्यारेजमा शारदा क्यानलबाट हेडवर्क बनाउन थालिने र काम अगाडि बढाइने, अब चाँदनी दोधाराले सिँचाइ पाउने सहमति भएको छ। अब हामी नहर बनाउँछौँ, चलाउँछौँ। विकास निर्माणका लागि हामीले विभिन्न आइसिपी तपाईँहरूले सुन्नुभएको छ, इन्टिग्रेटेड चेकपोस्टहरू हामीले वीरगञ्ज, विराटनगर, भैरवा विभिन्न ठाउँमा चलाएका छौँ, नेपालगञ्जमा चलाइरहेका छौँ र त्यही कुरा हामी चाँदनी दोधारामा पनि चलाउँछौँ। रक्सौलबाट काठमाडौँ रेल आउने कुरा तपाईँहरूले सुन्नुभएको छ, सर्वे भइसकेको छ। केरुङबाट काठमाडौँ रेल आउने त्यो पनि तपाईँहरूले सुन्नुभएको छ। देश सुरुङ मार्गमा प्रवेश गरेको छ, सुरुङ खनिन थालेको छ। अब सुरुङ कस्तो हुन्छ भनेर यसो हेर्न मन लाग्यो भने, पिकनिक जान मन लाग्यो भने, यसो घुम्दै जाउँ न मोटरबाइकमा सुरुङ कस्तो हुँदो रहेछ भन्यो भने थानकोट जानुभए हुन्छ। अब हामी सुरुङ हेर्न विदेश जानु पर्दैन, यहीँ थानकोटमा हेर्नुहोस्। अब टोखा छ अरे सुरुङ मार्ग निर्माण हुनेवाला छ। बेत्रावतीबाट स्याफ्रुबेसीसम्म सुरुङ मार्ग निर्माण हुनेवाला छ। यस्ता थुप्रै कामहरू भइरहेका छन् तराईको सिँचाइका लागि। सुनकोशी मरिन डाइभर्सन, त्यसको अब ठेक्का लाग्ने स्थितिमा पुगेको छ। टनेल बनाएर पानी लाने, बिजुली निकाल्ने। हुलाकी राजमार्गको चर्चा धेरैले गरे, बनाउन हामी नै चाहियो। हामीले हुलाकी राजमार्ग बनायौँ। अरूका समयमा तराई डुबानमा पर्यो, हामीले वार्ता गरेर डुबान खोल्यौँ। हाइवेबाट तराईका सदरमुकाम जान पर्यो भने 20 किलोमिटर 25 किलोमिटरको बाटो 2 घन्टा 2.5 घन्टा लाग्थ्यो, बाटो बिग्रिएर। अहिले ढल्केबरबाट जनकपुर जाने साथीहरू बाटो त सम्झना होला, पथलैयाबाट वीरगञ्ज जाने साथीहरू बाटो त सम्झना होला, यहाँ बुटवलबाट भैरवा जाने बाटो साथीहरूलाई सम्झना होला, भैरवाबाट लुम्बिनी जाने बाटो, तौलियावा जाने बाटो 4 लेनको बन्दैछ, त्यो पनि थाहा होला साथीहरू। सरकारले सिनको भाँचेन भनेर नेताहरू उफ्रिँदै हिँड्ने नेताहरू सुदूरपश्चिमका बने। अत्तरियाबाट धनगढी 15 मिनटको बाटो, 6 लेनको अहिले चौडा। हामी बुटवल नारायणघाट खण्ड हाइवे 6 लेनको चौडा गर्दैछौँ। पूर्व पश्चिम राजमार्ग चौडा गर्दैछौँ। मदन भण्डारी राजमार्ग तयार हुँदैछ। हामीले यस बीचमा 4500 किलोमिटर डबल लेन, 4 लेन, 6 लेनका बाटाहरू कालोपत्र गरेका छौँ। 400 भन्दा बढी सडक पुलहरू निर्माण गरेका छौँ। 7 लाख भुइँचारोले भत्काएका 7 लाख घरहरू बनाएर पीडित जनतालाई हस्तान्तरण गरिसकेका छौँ। स्कुल विद्यालयहरू तराईमा केपी ओली मधेस विरोधी भनेर हिँड्नेहरूलाई साथीहरूले सोध्न सक्नुहुन्छ। आँधी हुरी जहिले पनि जान्थ्यो, घरहरू भत्किन्थे, तर केही महिनाभित्र फुसका छाप्राहरू उडाएको थियो चक्रवातले। त्यस ठाउँमा 869 पक्की घरहरू बनाएर जनतालाई हस्तान्तरण यो सरकारले गर्यो। केही महिनाभित्र फुसका छानाहरू हटाइएको छ टिनका छानाबाट, टिनका छाना दिएका छ। गरिब जनतालाई घर बनाएर आवासको व्यवस्था क्रमशः गरिँदै गएको छ। यस वर्ष 20,000 भन्दा बढीलाई हामीले घर हस्तान्तरण गर्यौँ। यो मान्छेले नेतृत्व गरिरहन पायो भने त देश त सर्लक्कै परिवर्तन भएर अरूले त फेरि कुरै गर्न नपाउने खालको स्थिति बन्छ कि क्या हो भनेर केही मान्छेको मन भत भत भयो। केहीलाई अत्यन्तै छटपटी भयो, छिर्के लाउन खोजे लड्दैन, अल्झाउन खोजे अल्झिँदैन, रोक्न खोजे रोकिँदैन, अनि अस्त व्यस्तता सिर्जना गर्ने, गाल मुखाल गरेर हिँड्ने, मुख छोडेर हिँड्ने, तथानाम भनेर हिँड्ने उनीहरूका जुलुसहरूका नारा सुन्नुभयो होला कतिले। मैले धेरै वर्ष अगाडि भनेको थिएँ, गोरु नाङ्गो देख्दा मलाई लाज लाग्दैन। उहाँहरूले आफैले सामाजिक मर्यादा, सामाजिक प्राणी हुनुको नाताले मानवीय सभ्यता र मर्यादा त्यसमा ख्याल गरे।